अभिवादन, हार्दिक अभिवादन सबैलाई, जय मसीह। हुन्छ, हामी हप्ताभरिको कामहरूबाट र हाम्रो समयहरूबाट हामी यसरी छुटाएर हामी यसरी परमेश्वरको उपस्थितिमा, परमेश्वरको भवनमा यसरी भेला भएका छौँ र यहाँहरू सबैलाई स्वागत छ। अनि हामी क्रमशः गीत कोरसहरू गाउँदै परमेश्वरलाई स्तुति प्रशंसा गर्दै र हामी यसरी क्रमशः परमेश्वरको दिव्य वचन सुन्ने क्रममा हामी आएका छौँ। विशेष गरी यी सबै कुरामा नेतृत्व गर्नुहुने आजको लिडकर्ता र स्तुति प्रशंसामा अगुवाई गर्नुहुने सबै झुन्डलाई अनि लिडकर्तालाई परमेश्वरले आशिष गर्नुभएको होस्। र हामी परमेश्वरको वचन सुन्ने क्रममा हामी आएका छौँ। यहाँहरूलाई परमेश्वरले आशिष गर्नुहुनेछ। र आज मैले तपाईँहरूको माझमा आशिषको वचन ल्याएको चाहिँ योनाको पुस्तकबाट छ। यो पुरानो करार अगमवक्ताहरूको पुस्तक, साना साना अगमवक्ताहरूको पुस्तक है। अगमवक्ता चाहिँ सानो होइन, उसको काम सानो होइन भन्नाले उसले बोलेको वचनहरू छोटो छ, तर एकदमै ठुलो सन्देश छ त्यहाँनिर है। मैले भन्नु खोजेको चाहिँ यो सन्देश सानो हो, अगमवक्ता सानो हो भन्नु खोजेको होइन, तर उसले बोलेको वचन छोटो छ, तर एकदमै ठुलो त्यसको प्रभाव, त्यसको आशिष छ है। त्यो चाहिँ भन्नु खोजेको। र तपाईँले पुरानो करारमा योनाको पुस्तकमा हेर्न सक्नुहुन्छ। र हामी एक अध्यायको 1 देखि 17 सम्म हामी पढ्नेछौँ है। योनाको पुस्तकलाई म पढिदिनेछु, तपाईँले सुन्न सक्नुहुन्छ। परमप्रभुको वचन अमित्तैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्ट्याइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तर परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनुभयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नावीहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकार गर्यो। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले। तर तिनी चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निदाए। जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको? उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। तब नावीहरूले आपसमा भन्न लागे, आओ, यस आपत्तिको जिम्मेवार को रहेछ, सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हालेर चिट्ठा योनाको नाउँमा पर्यो। तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामीमाथि यो आपत ल्याउन को जिम्मेवार छ? तिम्रो काम के हो? तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो? तिमी कुन जातिका हौ? तिनले जवाब दिएर भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनुभयो। यस कुराले तिनीहरू डराएर तिनलाई सोधे, तिमीले के गरेका छौ? अनि यो कुरा बताएका हुनाले तिनी परमप्रभुको सामुन्नेबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा भयो। समुद्रका छालहरू झन्झन प्रचण्ड हुँदै गए। यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रो निम्ति शान्त होला? तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु। तापनि जहाजलाई किनार लगाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन झन खराब हुँदै गयो। यसकारण तिनीहरूले परमप्रभुमा पुकार गरेर भने, बिन्ती छ हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसका हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु, तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ। तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो। यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँमा भाकल गरे। तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनुभयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। घटना सुन्नुभयो। यहाँ एक अगमवक्ता छ योना, जसलाई निनवे भन्ने सहरमा पठाउने परमेश्वरको योजना थियो। कारण किन थियो भन्दाखेरि निनवे एउटा एक महान एउटा राजधानी, अस्सुरी भन्ने साम्राज्यको ठुलो राजधानी हो निनवे। देश होइन, एउटा साम्राज्यको राजधानी निनवे है। अनि त्यही अस्सुरीहरूले इजरायलीहरूलाई कब्जा गरेर इजरायलमाथि पनि शासन गरिरहेको थियो। त्यो पनि शासन यस्तो शासन थियो, क्रूर शासन थियो इजरायली। त्यो पनि संसारमा इजरायली जातिलाई मान्छेले हेर्नै नसक्ने जाति हो। संसारमा अपहेलित, एकदमै मानिस रिसाउने जाति भनेको चाहिँ इजरायली। अनि सो व्यवहार, त्यस्तै व्यवहार चाहिँ अस्सुरीहरूले इजरायलीहरूलाई गरिरहेको थियो। र यो दुष्टता, यो फटाहापन, यो अपराधीपन, यो सबै दृश्य परमेश्वरको स्वर्गको सिंहासनसम्म पुगेको थियो र परमेश्वरले देख्नु भएको थियो र त्यहाँ पठाउने योजना परमेश्वरले योनालाई टिप्नुभयो। तर योना त्यहाँ जान इन्कार गरेर ऊ भागेको छ। प्रियहरू, योनाको जीवनमा जस्तै, योनालाई जस्तै मन नपर्ने व्यक्ति तपाईँको जीवनमा को छ? अवश्य कोही न कोही छ। कतिजनालाई तपाईँले गुण गर्नुभयो, वास्ता गर्नुभयो, कहाँबाट टिपेर कहाँ ल्याउनु भयो, कस्तो माया वास्ता गर्नुभयो, तर बिचमा आएर तपाईँलाई धोका दिएको छ। अनि होइन, तपाईँलाई स्याहारेको छ, तपाईँलाई वास्ता गरेको छ, तपाईँको निम्ति प्रार्थना, सङ्गति, भेटघाट सबै गरेको छ, तर तपाईँलाई चित्त दुखाएर तपाईँलाई छोडेर है जाने मान्छे अवश्य तपाईँको जीवनमा कोही न कोही छ, एउटा न एउटा छ है। तपाईँलाई त्यो मानिसको व्यवहारको कारणले गर्दा उसलाई हेर्न, उसँग बोल्न, उसको छेउमा जान पटक्कै मनै लाग्दैन है, भाग्नुपर्ने अवस्था आएको छ योनालाई जस्तै है। तपाईँ हेर्नै चाहनुहुन्न, बोल्न पनि नपरे हुन्थ्यो, देख्न पनि नपरे हुन्थ्यो भन्ने अवस्थाको जीवन तपाईँ जिइराख्नु भएको छ। जस्तो योना, अहिले योनाको जीवनमा यही अवस्था छ। यहाँ योना रिसाउनु गलत छैन। योना रिसाउनु यो योनाको जीवनमा त्यो रिसाउनु उसको पाप होइन, जायज छ, कति कुराहरू ठिकै छ हो। किनभने यहाँ त्यो योना मात्रै रिसाएको होइन, परमेश्वर पनि रिसाउनु भएको छ त्यो निनवे सहरदेखि। किनभने तिनीहरूको दुष्टता, तिनीहरूको अपराध स्वर्गसम्म पुगेको कारणले गर्दा त्यहाँनिर पश्चाताप गर्छ होला भनेर चाहिँ सन्देश पठाउने परमेश्वरको योजना थियो, पश्चातापी सन्देश। त्यसैले योनालाई पठाउँदै हुनुहुन्छ, तर योना इन्कार गरेको छ। यहाँ योना रिसाउनु जायज छ, मैले भनिसकेँ। कति कुराहरू तपाईँहरूको जीवनमा पनि तपाईँलाई त्यो मानिसहरूले मानिसहरूलाई गुण गर्नुभएको छ, माया गर्नुभएको छ, अनि त्यसरी तपाईँलाई चोट पुर्याएको छ, तपाईँको भावनामा, तपाईँको जुन एउटा आदर्शमा तपाईँलाई चोट पुर्याएको छ, धोका दिएको छ भने तपाईँ रिसाउनु जायज हो। यो मानिसको एउटा स्वाभाविक व्यवहार हो है। तर याद गर्नुहोस्, तपाईँलाई मन नपरे पनि, तपाईँ रिसाउनु भए पनि टुप्लुक्कै तपाईँलाई त्यही मान्छेको अगाडि राख्नुहुन्छ परमेश्वरले। तपाईँलाई परमेश्वरले छोड्नुहुन्न। योनालाई यही जीवन, यही अवस्था भएको छ। ऊ भागेर जाने योजना गर्यो, जहाजमा ऊ चुपचाप, उसको अवस्था कसैलाई थाहा छैन। ठुलो जहाज छ, तर्सिस जाँदैछ, सरी निनवे जाने उसको जुन परमेश्वरको योजना थियो, अब त्यहाँनिर उसले भागेर जाने अर्कै योजना डेस्टिनेसन बनाउँदैछ। त्यहाँ टिकट काट्यो उसले काउन्टरमा, त्यो पनि जहाजको सबैभन्दा तल्लो ठाउँमा चुपचाप गएर ऊ लुक्यो। लाग्दछ उसले सायद माथि गएर बस्यो भने परमेश्वरले देख्नुहुन्छ, फेरि मलाई टिपेर पठाउनुहुन्छ, नदेखोस् भन्ने उहाँको इच्छा थियो। अनि जहाजमा त्यत्रो संसारभरिको विभिन्न जाति मान्छेहरू यात्रा गरिरहेको, यात्रा गर्ने त्यो जहाज, त्यो साधनमा सबैभन्दा मुनि गएर ऊ लुकेर त्यहाँ बसेको थियो। अनि बस्दा बस्दै ऊ निदायो। सब कसैलाई थाहा छैन यो घटना जो योनामा घटिरहेको छ। आज तपाईँहरूको जीवनमा पनि, तपाईँ हाम्रो जीवनमा पनि यही अवस्थाहरू छ। र जब ऊ लुक्यो, त्यहाँनिर जहाजको घटना एकदमै नाजुक अवस्था आयो। आँधी तुफानको सामना गर्नु पर्यो। जबसम्म जहाजले योना नचढिन्जेलसम्म त्यो अवस्थाहरू भोगेको थिएन। जहाज राम्रो थियो, कतिपल्ट यात्रा गरिसकेको जहाज जब योना पस्यो, त्यहाँदेखि यात्रा सुरु भयो। जहाज आधा बाटो नपुग्दैखेरि आँधी तुफानको सामना गरेर त्यहाँनिर अब धन र जनको क्षति हुने अवस्था आयो। अनि त्यहाँनिर मान्छेहरू आत्तिनु थाल्यो। त्यत्रो जहाजको चलाउने नावीहरू है, कति एउटा एक्सपर्टहरू हुन्छ त्यहाँनिर, उनीहरू पनि त्यहाँ आत्तिन अवस्था आयो। के भएको यो, कसको कारणले भएको, के हुँदैछ? उनीहरूले अब जहाजलाई हलुका बनाउन, ठुलो दुर्घटनाबाट बचाउनको निम्ति आफ्नो त्यो लोड बोकेको त्यो लोडहरू कतिजनाको हुन्छ नि सामानहरू सबै फ्याँक्न थाल्यो है। अनि त्यो अवस्थाहरू आउन थाल्यो। प्रियहरू, आज संसारमा तपाईँ र मेरो जीवनमा हामी पनि भाग्दाखेरि के आइलाग्दो रहेछ? कतिपल्ट नभाग्नु एकदमै गाह्रो अवस्था हो, भाग्नु सजिलो छ, तर परमेश्वरले छोड्नुहुन्न। योनालाई जस्तै तपाईँ र मलाई जसरी भए पनि कि तपाईँलाई त्यो मान्छेको अगाडि लानुहुन्छ कि त्यो मान्छे तपाईँको अगाडि ल्याउनुहुन्छ, तपाईँलाई छोड्नुहुन्न। किनभने प्रिय, विशेष तपाईँमा एउटा क्वालिटी छ, विशेषता छ तपाईँमा। तपाईँ जस्तो यो संसारमा कोही मान्छे छैन। अहिलेसम्म बाँचिरहेको मान्छे अब संसारको जनसङ्ख्यामा हामीले सुन्दै आएको 7-8 अरब पुगिसक्यो, कति अरब मरिसके। अनि जिउँदोको मात्रै हिसाब गर्ने भने 7-8 अरब मान्छेहरू छ संसारमा। तर तपाईँ जस्तो एक विशेष क्वालिटी कोही पनि छैन संसारमा। तपाईँमा एउटा विशेष क्वालिटी छ र तपाईँलाई त्यो मान्छे कहाँ लानुहुन्छ, कि त तपाईँलाई त्यो व्यक्ति तपाईँ कहाँ ल्याउनुहुन्छ। किनभने त्यो मान्छेको अपराध हो परमेश्वरको सिंहासनसम्म पुगेको छ होला, परमेश्वरलाई रिस उठाएको छ, तपाईँलाई पनि रिस उठेको छ, र त तपाईँलाई त्यो मान्छे त्यो बचाउनको निम्ति तपाईँलाई चुनाव गरेर तपाईँलाई पठाउने योजना गर्नुभएको हो। प्रियहरू, भाग्दाखेरिको नतिजा त्यो मान्छेलाई प्रभाव पर्दैन, असर गर्दैन। मलाई नै घाटा हुन्छ, मलाई नै असर गर्छ। म भाग्छु भने मैले दिएको जिम्मेवार, मैले पाएको जिम्मेवारबाट म भाग्छु भने त्यहाँबाट पाउने आशिषबाट म वञ्चित हुन्छु र दण्डित पनि मै हुन्छु।
कुरा बुझ्नुभयो नि है। आज तपाईँ र मैले संसारमा अझ जुन एउटा विशेषता पाएको छौँ नि, याद गर्नुहोस्। यो घर एउटा भवन छ, यहाँनिर पार्ट्स पार्ट्स छ, यो छाना छ, भित्ता छ, दैलो छ, पोल छ। यहाँनिर सबैको आफ्नो आफ्नो विशेषता, आफ्नो आफ्नो भूमिका छ। तर एउटाले मात्रै आफ्नो भूमिका निभाउन पुरा गरेन भने यहाँ ठुलो क्षति हुन्छ। यहाँ भवनमा यो दैलो देख्नु भएको छ, दैलो देख्नु भएको छ। अब हिउँको बेलामा यो दैलो छैन भने चिसो आएर हाम्रो यहाँभित्रको मान्छेको ज्यान जाने समस्या हुन्छ। यो दैलोको कत्रो विशेषता छ, कत्रो भूमिका छ। र तपाईँको जीवन, मेरो जीवन पनि त्यस्तै एउटा भूमिका छ, छुट्टै एउटा विशेषता छ। याद गर्नुहोस्, तपाईँलाई टिप्नु, तपाईँलाई पठाउनु परमेश्वरले जबरजस्ती तपाईँको विनाश गर्न खोज्नु भएको होइन। त्यो शत्रुको अगाडि लगेर तपाईँको बेइज्जत गराउनु खोजेको होइन, तपाईँको नष्ट गर्नु खोजेको होइन कि त्यो दुष्ट भइरहेको मान्छे, मर्नै लागिरहेको मान्छे बाँचोस् भनेर तपाईँ त्यो योजना राखेर परमेश्वरले पठाउनुहुन्छ। यहाँनिर निनवे सहर बाँचेको छ, याद गर्नुहोस्। 1,20,000 मान्छे थियो त्यहाँनिर, सबै अपराधी, सबै दुष्ट, कोही निर्दोष छैन यहाँनिर। परमेश्वरले दण्ड दिनुभन्दा अगाडि यिनीहरू बाँचिहाल्छ कि, पश्चाताप गरिहाल्छ कि, केही आशा राखेर एउटा योनालाई टिपेर पठाउने योजना गर्नुहुन्छ। तर यो यहाँनिर निनवे नगएर योना भागिदिएको छ। प्रियहरू, भाग्दाखेरि अरूलाई असर गर्दैन, घाटा अरूलाई पुग्दैन, तपाईँ र म नै वञ्चित हुन्छौँ र दण्डित पनि म नै हुन्छौँ है। प्रियहरू, तपाईँ एक विशेष एउटा व्यक्ति हुनुहुन्छ, तपाईँ युनिक हुनुहुन्छ। हो, एक दुईवटा गुणहरू अरूसँग मिल्न सक्छ, तर 100% तपाईँको क्यारेक्टर, तपाईँको विशेषताहरू अरूसँग मिल्दैन, तपाईँ छुट्टै हुनुहुन्छ। याद गर्नुहोस्, मान्छे नभए तपाईँको एउटा अफिसतिर जाँदाखेरि तपाईँको डिटेल्स राख्दाखेरि किन तपाईँको फोटो मात्रै खिचेर काफी उनीहरूलाई एउटा पुग्दैन प्रमाण, तपाईँको फिङ्गर प्रिन्ट लिन्छ, तपाईँको फोटो खिच्छ, इत्यादि के के गर्छ। फोटो मात्र खिचे हुन्थेन, हुँदैन थियो किन? कहीँ कतै अनुहार त अरूसँग मिल्न पनि सक्छ, तर फिङ्गर प्रिन्ट भनेको नि तपाईँको जस्तो अरूको छैन, तपाईँ जस्तो अरू छैन, तपाईँ युनिक हुनुहुन्छ। तपाईँलाई मलाई यस्तो पनि लाग्न सक्छ, संसारमा धेरै मान्छे छ, किन तपाईँले मलाई मात्रै परमेश्वरलाई गाली गर्न पनि सक्नुहुन्छ, तपाईँले गुनासो गर्न सक्नुहुन्छ, कम्प्लेन गर्न सक्नुहुन्छ, किन तपाईँले मलाई मात्रै यस्तो यो विपत्तिमा ओइराउनुहुन्छ, ढकेल्नुहुन्छ, किन यस्तो दुष्ट मान्छेको बिचमा मलाई राख्नुहुन्छ, के गर्नु खोज्नु भएको? दुनियाँ मान्छे छ त, यो दोषहरू पनि लाउन सक्नुहुन्छ। तर प्रियहरू, परमेश्वरले तपाईँको युनिकपन, तपाईँको विशेषतालाई देखेर तपाईँलाई टिपेर पठाउनु भएको हो है। मौका भनिन्छ यसलाई, भार भनिँदैन है। तपाईँ 99 भेडाहरूमध्ये एउटा विशेष भेडा हो। 100 भेडामा परमेश्वरले 99लाई छोडेर एउटालाई बडो चासो दिएर खोज्न जानुहुन्छ। किन? 99 अलरेडी सबै ठिकै छ, परमेश्वरको साथमा छ, ठिक गोठालोको साथमा छ, तर एउटा भौतारिएर बरालिएर गएको भेडा फर्काएर ल्याउने परमेश्वरको ठुलो इच्छा हुन्छ, माया हुन्छ। परमेश्वरले त्यहाँनिर एउटालाई कति महत्त्व दिनुभएको छ।
प्लस 99, 99 जतिलाई नै भ्यालु राखेर परमेश्वरले त्यो एउटालाई पनि खोज्न उहाँले पठाउनुहुन्छ। र त्यही एउटा तपाईँ र म हो। तपाईँ र म जो एउटा दुष्ट हो। कतिपल्ट तपाईँ एउटा रिसाउनु गलत होइन, मैले सुरुमा भनिसकेँ, पाप होइन, तर कतिपल्ट त्यसबाट पाप अरू पैदा हुन पनि सक्छ। तर त्यो तपाईँ कतिपल्ट रिसाउँदाखेरि सट्ट पाप भइहाल्ने होइन, तर त्यहाँनिर तपाईँले आफूलाई जान्नुपर्छ। त्यहाँनिर निनवे अलरेडी सबै ठिकठाक थियो, धर्मी थियो भने निनवेमा जानुपर्ने, त्यहाँनिर योना जानुपर्ने थिएन। तर त्यहाँ दुष्टै आएकोले गर्दाखेरि निनवेलाई बचाउनको निम्ति परमेश्वरले त्यहाँनिर पठाउनु भयो। हामीले कतिपल्ट आफ्नो निम्ति मात्र सोच्नु हुँदैन। कतिपल्ट हामी किन जानु मन लाग्दैन, किन हामी भागेको भागेकै गर्छौँ? हो, फिजिकल्ली तपाईँहरू नभाग्नु भएको होला। अब यहाँ पनि तपाईँहरूको यहाँ भिड छ, कतिपल्ट एक अर्कालाई तपाईँहरूले देख्न सक्नुहुन्न, सहन सक्नुहुन्न, हेराहेर छैन, बोलाबोल छैन। फिजिकल्ली हेर्दाखेरि एउटै भवनभित्र छ, होइन, एउटै परमेश्वरको स्तुति गरिरहेको छ, तर भित्रभित्र हृदय तोडिएको छ, चित्त दुखेको छ। अनि त्यसै कारणले ऊ कहीँ विपत्तिमा पर्दैछ, गाह्रो हुँदैछ भने उसलाई जेसुकै परोस् वास्तै हुँदैन। उसको निम्ति प्रार्थना गर्ने, उसको निम्ति काउन्सिलिङ, भेटघाट त्यो कुरै जाओस्, त्यो केही सोच विचार ऊप्रति कुनै योगदान नै दिन मनै लाग्दैन। पहिला जे गरिन्थ्यो त्यो सबै बन्द हुन्छ। प्रियहरू, तपाईँ र मैले यो पनि किन हुँदैछ भन्दाखेरि हामीले आफ्नो निम्ति मात्र सोच्छौँ, हामीले आफ्नो निम्ति मात्र जिउनु हुँदैन, हामीले अरूको निम्ति जिउनुपर्छ, अरूको निम्ति भलाइ सोच्नुपर्छ। हो, हामीलाई गाह्रो हुन्छ, एकदमै हामीलाई कठिन हुन्छ। परमेश्वरले भन्छ नि, जहाँ गाह्रो त्यहीँनिर साह्रो। जहाँनिर हामीलाई जानु मन लाग्दैन, जसलाई जे गर्नु मन लाग्दैन, केही दिनु मन लाग्दैन, तर त्यहीँनिर परमेश्वरले हामीलाई पठाउनुहुन्छ। त्यहाँ हामी जानु उत्सुक हुनुपर्छ प्रियहरू। र परमेश्वरले यो त्यसै कारणले आज तपाईँ र मलाई एउटा त्यहाँनिर योनालाई जस्तै पठाउन चाहनुहुन्छ। त्यहाँनिर थाहा छ, जब जब यो असुरी साम्राज्यले इजरायललाई कब्जा गरेर शासन गरिरहेको, कस्तो शासन गरिरहेको थाहा छ? इजरायली आमाहरू जो एउटा डेलिभरी हुन्थ्यो है, 5 महिना, 6 महिना, 7 महिना है, एउटा कम्प्लिट एउटा नानीलाई जन्म दिने समयहरू पुगेको हुँदैन। त्यहाँ असुरीका त्यो राजधानी निनवेका मानिसहरूले, दुष्ट मान्छेहरूले इजरायलका आमा दिदी बहिनीको पेट चिरेर, जिउँदै पेट चिरेर बच्चाहरू निकालिदिन्थ्यो। अनि यो अपराध देखेको थियो योनाले, उसलाई साह्रै रिस उठेको थियो, यति क्रूर शासन गरेको थियो। प्रभु बरु मलाई आशिष नदिनुहोस्, मलाई ठुलो मान्छे नबनाउनुहोस्, म बरु त्यसको केयर गर्दिनँ, बरु यिनीहरूलाई म बचाउनु चाहिँ जाँदिनँ, बरु मलाई दण्डै दिनुहोस्, बरु मलाई आशिष नदिनुहोस्, म तर यहाँ यिनीहरूलाई बचाउनुको निम्ति तपाईँको सन्देश लिएर चाहिँ म जाँदिनँ। त्यही कारण उसलाई यति धेरै चित्त दुखेको थियो, यति रिस उठेको थियो, यिनीहरू बाँचेको भन्दा त यिनीहरू म मरेकै हेर्न चाहन्छु, यिनीहरू बाँच्ने योग्यकै छैन, मरोस्, बरु म पनि आशिष पाउन चाहदिनँ, म पनि बाँच्न चाहदिनँ, तपाईँले दण्ड जस्तो दिनुहुन्छ म तयार छु, म भोग्न तयार छु, तर यो दुष्ट निनवे नबाँचोस्। त्यही कारणले ऊ भागेको हो प्रियहरू। र त्यो भनेर योनालाई परमेश्वरले छोड्नु भएन। परमेश्वरले प्रियहरू तपाईँ र मलाई पनि छोड्नुहुन्न। कतिपल्ट तपाईँ र म पनि भाग्छौँ। हामीलाई भागेर परमेश्वरले त्यो ठिक ठहराउनुहुन्न। तपाईँ र म स्वयं पश्चातापी भएर, यहाँ योना पनि पश्चातापी हुनुपर्ने अवस्था छ, ऊ भागेको कारणले गर्दाखेरि। तपाईँ र म पनि पश्चातापी भएर भाग्ने अवस्थाबाट पश्चातापी भएर परमेश्वरको नजिकमा आएर परमेश्वरको काम गर्न जस्तोसुकै गाह्रो होस्, चाहे मानिस रिसाओस्, चाहे उसले मलाई घात गरोस्, म तयार छु भनेर आउन सक्नु पर्यो। परमेश्वरले हामीलाई भाग्नबाट बचाउनुहुन्छ र भागेर प्रियहरू अरूलाई हानि हुँदैन, अरूलाई घाटा हुँदैन भाग्दैमा, र तपाईँ र मलाई नै त्यो विपत्ति आइपर्ने हो। यहाँनिर योनाको कारणले अरू मान्छेहरूमा आपत आइपर्यो। जहाजको कत्रो कत्रो महँगो सामानहरू उनीहरूले कहाँ कुन देशमा पुर्याउने, आफ्नो ठाउँमा पुर्याउने उनीहरूको योजना थियो। लाखौँको सम्पत्ति उनीहरूले त्यो आफ्नो ज्यान जानुभन्दा त बरु सामान फ्याँकिदिन्छु भनेर सामान फ्याँकिरहेको छ। अनि योनाले लाजै मर्दो कुरो अर्को भन्नुपर्ने के कुरो अवस्था आयो भन्दाखेरि पश्चाताप गर्नुपर्ने थियो खासै गरी, तर उसले के भन्यो भने मलाई फालिदेऊ। तपाईँ र मैले पनि यही व्यवहार गर्छौँ, कन्टिन्यू भाग्छौँ भने नि तपाईँ र मैले पनि मलाई मारिदिनुहोस्, म बाँच्न चाहदिनँ भन्नुपर्ने अवस्थाहरू आउँछ। बरु म मौका हुँदाखेरि म पश्चाताप गर्छु, म जिउन चाहन्छु भन्न तयार हुनुपर्छ। यहाँनिर योनाले पश्चाताप गर्नुपर्ने थियो, किन उसले आफूलाई फ्याँकी माग्यो? त्यो सबैभन्दा घिनलाग्दो एउटा नीच वचन हो, मलाई फ्याँकिदिनुहोस्, यो मेरो कारणले गर्दाखेरि तपाईँलाई विपत्ति आएको हो। जे हुँदैछ तपाईँहरूको सबै कुरा सर्वनाश हुँदैछ, त्यो मेरो कारणले हो, अब मलाई फ्याँकिदिनुहोस्, यो मलाई फ्याँकेपछि यो जहाज शान्त हुन्छ। र सो त्यस्तै पनि भयो, उसलाई जब फ्याँकियो जहाज आँधी तुफान शान्त भयो, राम्रो भयो। र प्रियहरू, हामी कन्टिन्यू भाग्छौँ भने, तपाईँ र मेरो आफ्नो जिद्दीपन छोड्दैनौँ भने अन्तमा आएर तपाईँ र मैले मेरै आफ्नै मुखबाट आफ्नै जीवनको भविष्यवाणी, दुष्ट भविष्यवाणी बोल्नुपर्ने कुराहरू आउँछ। यहाँनिर योनाले आफ्नै जीवनको सर्वनाश बोल्यो, मलाई फालिदिनुहोस्। यो सबैभन्दा एउटा नीच घिनलाग्दो एउटा अगमवक्ता जो परमेश्वरसँग डाइरेक्ट कनेक्ट छ, परमेश्वरसँग आम्ने सामने बोल्न सक्ने अगमवक्ता हो, साधारण मान्छे होइन। त्यो मात्र होइन, यहाँनिर योनालाई जो मान्छेले परमेश्वरलाई नै चिनेको छैन, त्यो जहाजमा अब धेरै यात्रा गर्ने मान्छेहरू थियो। अघि पढ्दाखेरि सुन्नुभयो, संसारमा विभिन्न प्रकारका अब मान्छेहरू जातिहरू चढेको थियो। त्यहाँनिर विभिन्न डेस्टिनेसन भएका मान्छेहरू, त्यहाँनिर अरू देउता पुज्ने मान्छेहरू पनि थियो। अनि योनालाई उठाएर भन्दै थियो, किन सुतिरहेको यस्तो अवस्थामा, सबै यहाँ मर्न लागिरहेछ, तँ चाहिँ के भएको, उठेर तेरो परमेश्वरलाई पुकार, त को, कुन जाति हो त, कुन ईश्वर मान्छस् भन्दाखेरि उसले प्रश्नमा जवाब दिएको छ, म एक हिब्रू हुँ जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, म उनैको प्रशंसा गर्छु, आराधना गर्छु। प्रियहरू, यहाँनिर अन्य जातिहरूले यो घटनाबाट साँचो परमेश्वर योनाबाट चिन्न आएको छ। अनि अर्को कुरा, विपत्ति, नीच व्यवहार कस्तो पनि हामीले सामना गर्नुपर्छ भने नि, साँचो परमेश्वरको सेवा र आराधना गर्न मान्दैनौँ भने, भागिरहन्छौँ भने चाहिँ तपाईँ र मलाई नि, तपाईँ र मैले जुन व्यक्तिलाई नीच ठानेको, गन्ती नगरेको, त्यो व्यक्तिको पनि गाली खानुपर्ने अवस्था आउँछ। यहाँ योनाले यस्तै मान्छेको गाली खानु पर्यो। यहाँ योनाको परमेश्वरलाई पुज्ने मान्छेहरू मात्र थिएन यो नाउँमा, त्यत्रो ठुलो नाउमा। विभिन्न संसारमा देवी देवता मूर्ति पूजाहरू पुज्ने मान्छेहरू थियो, त्यस्ता मान्छेहरूले योनालाई गाली गरिरहेछ। आज तपाईँ र म पनि यसरी भागिरहन्छौँ भने नि तपाईँ र मेरो काहीँ न काहीँ बेहोरा खुस्किन्छ, अनि त्यति बेला गाली गर्छ। यस्तो पनि हुन्छ क्रिस्चियन, जहाँसुकै जेसुकै खाइरहेछ, बोलिरहेछ, के हो? कुनै सभ्यता छैन, कुनै आदर्श छैन। वचनको के हो आदर, अगुवाको के हो आदर, बोल्नुपर्ने, कहाँ जानुपर्ने, यो गालीहरू खानुपर्ने अवस्थाहरू आउँछ। शर्म लाग्दो व्यवहारहरू, गालीहरू, अर्ती उपदेशहरू, जसले साँचो परमेश्वरलाई चिनेको छैन, जो सत्यदेखि बरालिएको छ, त्यस्ता नीच मान्छेहरूको गाली खानुपर्ने अवस्थाहरू पनि आउँछ। यदि तपाईँ र मैले आफ्नो जिद्दीपन छोडेनौँ भने। त्यसैले नभाग्नुहोस्। तपाईँलाई यदि तपाईँ त्यो मान्छेको सामना अगाडि पुगिराख्नु भएको छ भने धन्यवाद दिनुहोस्। परमेश्वरले नै तपाईँलाई पुर्याउनु भएको हो या परमेश्वरले नै त्यो व्यक्ति तपाईँ कहाँ ल्याउनु भएको हो। योजनाबद्ध छ, यो एक्सिडेन्टली होइन। धन्यवाद दिनुहोस्, परमेश्वरलाई स्तुति दिनुहोस् र सेवा गर्नुहोस्। तपाईँलाई मलाई दुख्छ, भावनामा चोटहरू लाग्छ, आदर्शप्रति हामीलाई कति मनहरू मरेर आउँछ, जोस जाँगरहरू हराउने खालको व्यवहारहरू देखाइदिन्छ है। पहिला जति प्रेरणाहरू थियो, उत्साहहरू थियो, सबै आशाहरू मरेर जान्छ। त्यो अवस्थाहरू भए तापनि तपाईँ र मैले राम्रो कामलाई गरिरहौँ। परमेश्वरले आशीर्वाद दिनुभएको होस्। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुबा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँको अपार कृपा, अपार अचुक यो प्रेमको निम्ति धन्यवाद। तपाईँ परमेश्वरले हामीलाई यस्तो जीवन दिनुभएको छ र यस्तो तपाईँले प्रेम पनि गर्नुभएको छ कि हामी दुष्ट पापीहरूको आवाज, दुष्टता स्वर्गसम्म पुगिसकेको थियो। हाम्रो पापको रास चुलिएर स्वर्गसम्म पुगेको थियो। हामी त मर्नुपर्ने थियो, हामी त दण्डित हुनुपर्ने थियो, हामी पीडित हुनुपर्ने थियो। तर तपाईँले त्यसो नगरेर आफ्नो पुत्रलाई बलिदान गरिकन यो दुष्ट संसारमा, पापको दलदलमा यति डरलाग्दो विपत्तिहरू, यातनाहरू सामना गर्न पठाउनु भयो। हामीले कति क्रूर व्यवहारहरू गऱ्यौँ, कति निन्दा गऱ्यौँ, कति हाँसो उडायौँ, कति जोकहरू गऱ्यौँ, कति उहाँको सन्देशलाई हामीले इन्कार गऱ्यौँ। तर प्रभु, तपाईँले कहिले पनि हाम्रो दुष्टको बदला दुष्ट व्यवहार गर्नु भएन, तर तपाईँ जस्तो हुनुहुन्छ त्यस्तो व्यवहार गर्नुभयो, किनभने तपाईँ प्रेम हुनुहुन्छ र हामीलाई प्रेम गर्नुभयो। हामी जस्तो थियौँ तपाईँले त्यस्तो व्यवहार गर्नु भएन, तर तपाईँ जस्तो हुनुहुन्छ त्यस्तो व्यवहार गर्नुभयो। र अझ हामीलाई पनि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै व्यवहार गर्न संसारमा पुर्याउनुहोस् र सहने शक्ति दिनुहोस्, क्षमा दिने र क्षमा माग्ने जीवनयापन गर्न सहायता गर्नुहोस्। यहाँहरू सबैलाई तपाईँ परमेश्वरले तपाईँका जनहरूलाई, प्रजाहरूलाई आशीर्वाद दिनुहोस्। येशू प्रभुको नाउँमा आमेन।